साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 60औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी कविता लेखन क्षेत्रमा ख्याति कमाउनुभएका सर्जकको सन्दर्भ जोड्नेछौँ। आजका अतिथि साहित्यकार र पेसाले शिक्षक हुनुहुन्छ। 37 वर्ष लामो शिक्षण पेसाबाट भर्खरै उहाँ अवकाश प्राप्त हुनुभएको छ। उहाँ मोरङको उर्लाबारी निवासी हुनुहुन्छ। त्यस्ता सर्जक, शालीन, भद्र, शिष्ट, नम्र व्यक्तित्व को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल। जति अभाव भए पनि मनले चाहिँ नपढ्ने कुरातर्फ कहिल्यै सोच्दै सोचेन, अर्थात् जन्मजात पढ्ने लेख्ने कुरामा मन गइरह्यो। फलस्वरूप अभावलाई चिर्दै पढ्ने, पढाउने र लेख्ने कामले नै स्थापित गरिछाड्यो यज्ञप्रसाद दाहाल अर्थात् यज्ञ परिश्रमीलाई। काशीनाथ र श्यामकलाका 8 छोरामध्ये खन्तरे छोराका रूपमा विक्रम सम्वत 2022 माघ 5 गते पाँचथरको मौवामा जन्मिनुभएका परिश्रमी हाल मोरङको उर्लाबारी 5मा बसोबास गर्दै आउनुभएको छ। 2045 साल मङ्सिर 1 गते कालिका मावि टाँडीबाट शिक्षण पेसामा प्रवेश गरेपछि उहाँलाई जीवन सहज बनाउँदै जान मद्दत पुग्यो। 2064 सालबाट राधिका माध्यमिक विद्यालय उर्लाबारी 6मा सरुवा भएर त्यहाँ 18 वर्ष शिक्षण गरेपछि 37 वर्षे कार्यावधि पुरा गरेर उमेर हदका कारण अनिवार्य अवकाश पाउनुभएको छ। उहाँले विद्यालयमा पाठ्यक्रम मात्र पढाउनु भएन, सृजना, इमान्दारिता, सरलता, मिजास र कर्तव्यबोधको अग्लाई सिकाउनुभयो। राधिका माविमा त विद्यार्थीलाई सृजनशील बनाउन राधिका साहित्य समाज निर्माण गरेर प्रोत्साहन भरिरहनु भएको छ। त्यहाँ आफ्नै खर्चमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको प्रतिमा स्थापित गरिदिनु भएको छ। भावुक र चेतन मनका कारण सृजनासँगको उहाँको जन्मजात नै जोडिएको नाता साहित्य लेखनको 45 वर्षपछि कविता सङ्ग्रह राराको लीलामा एकमुष्ट सङ्ग्रहित भई जुनी जुनीको चिनो बनेर बसेको छ। कविता, कथा, संस्मरण, गजल र विचारहरूका एक एक पुस्तकका पाण्डुलिपि तयारी अवस्थामा छन्। प्रचारबाट टाढै रहन रुचाउने उहाँ सृजना प्रवर्धनको गहन मर्ममा आफ्नो रुचि जोडेर नेपाली साहित्य समाज उर्लाबारीको नेतृत्व लिनुका साथै विभिन्न सामाजिक काममा सक्रिय हुनुहुन्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, राधिका मावि, राधिका साहित्य समाज, परोपकार सेवा केन्द्र, मनोहर जनता मावि मिक्लाजोङ लगायतका सङ्घ संस्थाबाट साहित्य र शिक्षा क्षेत्रमा सम्मानित बनेर समाजका लागि सृजन कर्मको प्रोत्साहनमा आफूलाई निरन्तर उभ्याइरहनु भएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यहाँहरूले थाहा पाइसक्नुभयो, आजका अतिथि साहित्यकार यज्ञ परिश्रमी हुनुहुन्छ। यज्ञ सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ सृजना क्षेत्रमा?
यो अवसरका लागि धन्यवाद भूपेन्द्रजी। मेरो अब मूल पेसा शिक्षण 3 दिन 4 दिन भयो अनिवार्य अवकाशमा आइपुगेको छ। लेख्ने काम निरन्तरै छ। कविता, कथा, संस्मरण र केही विचारहरूको लेखन गर्छु, यो निरन्तरता छ। गजल पनि छन्, केही लेखेको छु, यसैलाई निरन्तरता दिन्छु। यो काम निरन्तर छ अहिले पनि।
धेरै मानिसहरूले चाहिँ आफ्नो उपनाम आफैले राख्ने गरेको पाइन्छ, तर तपाईँको उपनाम परिश्रमी चाहिँ अरूले राखिदिए। यो कसरी, कसले राखिदियो?
म 9-10 पढ्दा साथीहरू जो हुनुहुन्थ्यो, एकजना धेरै हल्लाखल्ला पनि गरिरहने, रमाइलो हँसाई ठट्टा पनि गरिरहने, चुटकिला सुनाइरहने एकजना केशव अधिकारी भन्ने साथी हुनुहुन्थ्यो। अब टिफिनको बेला प्राय साथीहरू खेल्न खाजा खान निस्किने, म चाहिँ बसेर अभ्यासहरू गरिरहने। त्यो जतिपटक भित्र आउँदा नि पढिरहेको देख्दा रहेछन्, लेखिरहेको अभ्यासहरू गरिरहेको देख्दा रहेछन्। अनि उनीहरूले मलाई ए यो परिश्रमी हो, योग्य परिश्रमी भनेर नाम लेखिदिनु भयो। त्यो नाम मैले कसो कसो स्वीकार गरेँ, अहिलेसम्म उहाँले राखिदिएको त्यो नाम निरन्तरता छ। ती मित्र हुनुहुन्छ, अझै दमककै निवासी हुनुहुन्छ, यता गोलाटारतिर हो घर, अहिले चाहिँ दमक बजारमै छ अरे, कहाँनिर छ घर यताको चाहिँ थाहा छैन मलाई, उहाँबाटै राखिएको नाम हो।
तपाईँ चाहिँ टिफिनमा अरू निस्किँदाखेरि किन निस्किनु भएन?
यो चाहिँ गम्भीर कुरा छ भनौँ यसलाई। धेरैजसो साथीहरू बजार पाटोको, म त टाढी घर हो मेरो, गाउँबाट आउने, आउँदा 2 घन्टा जति लाग्ने भनेपछि 8 बज्नुभन्दा पहिले स्कुल हिँडिसक्नु पर्थ्यो। अब स्कुलमा टिफिन भनेको नामै खाजा खाने भन्ने चलन छ। खाजा खाने भन्ने कुराका लागि चाहिँ मसँग एकै पैसा पनि कहिल्यै नै हुँदैन थियो, किनभने म घरको अवस्था बुझ्छु, मैले कहिले पनि त्यो पाउने अवसर पनि अवस्था पनि थिएन। अब बाहिर निस्किएर साथीहरूले खाएको हेर्नुभन्दा बसेँ भने त्यो देखिएन पनि, र अलिकति काम पनि म भ्याउँछु भन्थेँ। र म निस्केको भनेको कलबाट के अरे इनारबाट पानी निकाल्नु पर्थ्यो बाल्टीले, त्यो निकालेर खान्थेँ र फर्केर फेरि क्लासमा आउँथेँ। खासमा साथीहरूसँग टिफिनमा म निस्किँदैन थिएँ, त्यही कारण हो।
जीवन सङ्घर्षका ती कठिनाइका कुराहरू फेरि म जोड्नेछु।
हुन्छ,
अहिले अरू प्रसङ्ग अघि बढाउँ। भर्खरै तपाईँको अनिवार्य अवकाशको अवधि पुगेको 5-7 दिन हुँदैछ, होइन?
हजुर, 4 दिन मात्रै हुँदैछ।
4 दिन मात्रै हुँदैछ यो रेकर्ड गरेको दिनको हिसाबले।
हजुर,
तिनवटा संयोग तपाईँको माघ 5 गते परे, संयोग हो कि संयोग जुराइयो? त्यो चाहिँ तपाईँ अवकाश पाएको दिन, तपाईँको जन्मदिन र तपाईँको कृति, पहिलो कृति कविता सङ्ग्रह राराको लीलाको विमर्श कार्यक्रम, अन्तर्संवाद कार्यक्रम, यी तिनवटा कार्यक्रम चाहिँ सँगसँगै भए। संयोगै हो कि यसलाई मिलाएर त्यसरी गरियो?
यो यसमा अलिकति मैले भन्नुपर्छ। गत सालको वार्षिक उत्सवको केही समयपछि विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोलिम्पोम हुनुहुन्छ, उहाँले मसँग कुरा गर्ने क्रममा मेरो अब 1 वर्ष मात्रै छ भन्नुभयो, उहाँको कार्यकाल अनि को व्यवस्थापन समितिको अध्यक्ष, राधिका माध्यमिक विद्यालय उर्लाबारी 6 को व्यवस्थापन समितिको अध्यक्ष।
राधिका माध्यमिक विद्यालय
अनि मैले पनि 1 वर्ष मात्रै छ भने, अनि कहिले भन्नुभयो, अनि माघ 5 गते, ल त्यस दिन वार्षिक उत्सव राख्ने भनेर भन्नुभयो। त्यो पास भयो, समितिले पास गर्यो, अगाडि आएको थियो। बिचमा यो बढी ठन्डी हुन्छ यतिखेर नगरौँ भन्ने कसरी कुरा चल्यो, समितिले निर्णय बदलेछ, त्यो एका पाटो भयो। त्यस पछाडि राधिका साहित्य समाजलाई मेरो अर्को मित्र हुनुहुन्छ पदम लुइटेल, जसले कार्यक्रम चलाउनु भयो अस्ति तपाईँहरू उपस्थित भएको, र उहाँले यस्तो कार्यक्रम राख्ने योजना बनाइयो भन्नुभयो। ल ठिक छ, त्यसो भए म संरक्षक छु, कार्यक्रम रहोस्, त्यसलाई यसरी लगाउँ भनेर कृष्ण उदासी, म र पदम सर मिलेर त्यसलाई योजना बनायौँ। कार्यक्रम संयोगभन्दा पनि योजनासँगै अगाडि गएको तिनटै कुरा।
ए, तिनटै कुरा। तपाईँका यी तिनैवटा चाहिँ संयोग होइन रहेछन्, मिलाएरै योजना गरिए पनि जीवनका महत्त्वपूर्ण तिनवटा पाटाहरू एकै दिन पारियो।
हजुर,
त्यो कार्यक्रम पछाडि, ती गतिविधि पछाडि तपाईँलाई कस्तो अनुभूत भयो?
हेर्नुहोस्, म विद्यार्थीहरूसँग असाध्यै नजिक भएको शिक्षक हुँ। के हो भने पुसको मसान्तदेखि हाम्रो स्कुल छुट्टी थियो 6 गतेसम्म, र पुसको मसान्तको दिन 30 गते नै हरेक कोठामा मलाई विद्यार्थीले केक काटेर खुवाए, फोटो खिचे, फोटो फ्रेमिङ गरेका थिए, दिए, उपहार दिए। यसले विद्यार्थीको माया धेर देखिन्छ। र त्यो 5 गतेको कार्यक्रममा पनि विद्यार्थीको उपस्थिति सामान्य थियो। केही विद्यार्थीहरू 20-30 जना विद्यार्थीहरू दुईवटा अलग अलग टुर थियो, त्यता लागेका थिए, त्यसले गर्दा विद्यार्थीको उपस्थिति अलिक कम भयो। मलाई सबभन्दा खुसी लाग्ने भनेको विद्यार्थीसँग रहँदा हो, र उनीहरूको समेत उपस्थितिमा उनीहरूले गरेको सम्मान, उनीहरूले गरेको माया र मेरै कृतिमाथिको छलफल, अन्तर्क्रिया, संवाद मेरो जीवनको एउटा अविस्मरणीय र एउटा भुल्न नसकिने पोइन्ट हो यो चाहिँ।
तपाईँ भावुक मान्छेलाई धेरै भावुक बनायो, तर सम्हालिएर कार्यक्रम सक्नुभयो।
विद्यार्थीहरू
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801198086।
रोइरहेका थिए, तपाईँलाई थाहा भयो, उपस्थित हुनुहुन्थ्यो र उनीहरू मलाई परबाट नै तपाईँहरू यता फर्किनु भयो भने औँला ठड्याउँदै गर्थे रोलास भनेर, छेउमा आएर पनि भने। यसले गर्दा मलाई विद्यार्थी छोड्दैछु भन्दा, मलाई स्कुल छोड्दैछु, शिक्षक साथीहरू छोड्दै हुनुहुन्छ भन्दा मलाई धेरै पिर लागेन, त्यो सामान्य हो जस्तो लाग्यो। तर विद्यार्थी अब भोलिदेखि मसँग यी विद्यार्थी हुँदैनन् भनेर सम्झेपछि चाहिँ अहिले पनि अलि ढक्क हुन्छ। त्यो भावुकता त्यहाँ थियो र कार्यक्रमले केही मनोरञ्जन पनि, भावुकता पनि, प्रेम पनि र पुस्तकमाथिको चर्चाले सम्मान पनि सबै दियो जस्तो लाग्छ मलाई।
हुन्छ, यो बसाइमा तपाईँको पहिलो सिर्जना सुनौ।
विद्यालयबाट 37 वर्ष लामो जीवनबाट विदाई भर्खर भएँ, अथवा विद्यालयले गर्ने विदाई त भोलि छ। मित्रको विदाई भन्ने कविता छ मसँग। खासमा यो कविता मेरा एकजना मित्र राधिका मावि उर्लाबारी 6कै शिक्षक हुनुहुन्थ्यो। उहाँ रिटायर हुने समयमा मैले 4-5 वर्ष अगाडि यो सिर्जना गरेको थिएँ। यो खास प्रसङ्गले नै जन्मेको छ। यो चाहिँ धेरैजसो कविताहरू म प्रसङ्ग उकेको बेला लेख्न सक्दिनँ, त्यसले मलाई कहिले 10 महिना वर्ष दिनपछि पनि चोट पारेर लेख्ने हो र यो चाहिँ तत्काल लेखेको कविता हो। यो कविता मित्रको विदाई यसको शीर्षक छ। म वाचन गर्छु। अस्ति तिमीसँग खेल्दा, जीवनका कठोर क्षण तिमीसँगै बिताउँदा, नरुजेको पाटै थिएन तिम्रो मायाले, बाटै थिएन सँगै नहिँडेको। तिमी प्रेम, आदर र सम्मान, तिमी साथ, जोहो र पूर्णता, आज त्यही पूर्णताको अभाव पुरिएको छ, पुगिएको छ। छुट्टिने दोबाटोमा टल्पलाएका आँखा, उदास अनुहार, म बाहेकको तिमी र तिमी बाहेकको म, यही दो बाटो छुट्याउन तयार। म बाहेकको तिमी र तिमी बाहेकको म, यही दो बाटो छुट्याउन तयार। साथै रहने सपना र छुट्याउने दो बाटो, साथै रहने सपना र छुट्याउने दो बाटो रोज्नै पर्ने समय भएर आयो र छुट्नु नै छ आजबाट। तिमी क्षितिज पारी गएको हेरेर केही बेर रोकिएर फर्कनु छ, रसाएका आँखालाई चिम्म पारेर कैद गर्नु छ तिम्रो तस्बिर र त्यो दृश्य। केही भन्नु छैन, मेरो केही भन्नु छैन, मात्र तिम्रो पाइला शिखरसम्म पुगुन् भन्नु बाहेक, विचारले धरती ढाकुन् भन्नु बाहेक। आऊ मित्र, हातहरू मिलाउँ, प्रेम बाँडौँ अँगालोमा कसेर, नजर जुदाएर विगत र यो क्षणसम्मका ती दृश्यहरू आँखाको क्यामेराले खिचौँ। राखौँ सबै राम्रा जति र बेकामका स्मरण हटाउँ। तिमी जाँदा मैले दिएका खुसीहरू लिएर जानु, म पनि तिमीसँगका स्मरणहरू साँचेर राख्नेछु। मैले दिएका खुसीहरू लिएर जानु, म पनि तिमीसँगका स्मरणहरू साँचेर राख्नेछु। काँडाहरू जो थिए कि तिमीसँग हुने छैनन् मैले दिएका, मसँग नै हुने छैनन् तिमीले दिएका। आजको हिक्का, आजको रुवाई सङ्लिएर बग्ने नदीको आवाज हो। आजको हिक्का, आजको रुवाई सङ्लिएर बग्ने नदीको आवाज हो। तिमी हिम नदी चाहिँ बग्नु, तिर्खा मेट्छ करोडौँका, सिर्जना गर्छ मनोरम दृश्य।
तिमी आकाश झैँ निर्मल र प्रिय बन्नु, जो नभए म तिमी र कोही हुने छैन। छुट्टिनु नै छ आज यो समयले तानेको सीमारेखा। न तिमी न म, न म नै मेट्न सक्छु, र पनि दुखेको छ मन। आऊ नजिक आऊ, सबभन्दा नजिक आऊ, कि अब यति नजिक आउने समय सायद समय सहजै मिल्ने छैन समय। यो मोडमा मन दुख्दै हाँस्नु छ सबका सामु, तिमी हाँसेरै जाऊ, म हाँसेरै बसौँला। यो जीवन क्रमलाई दिनु छ निरन्तरता। केही भन्नु छैन मेरो, मात्र तिम्रो पाइला शिखरसम्म पुगुन् भन्नुभन्दा बाहेक, पिरतीले धरती ढाकुन् भन्नुभन्दा बाहेक। धन्यवाद।
यो जुन विदाई कविता लेख्नुभयो अर्को साथीको विदाईमा, तर यो विदाई आफैतिर अहिले जोडिएको छ।
जोडिएको छ हजुर।
के लागिरहेछ त्यो विदाईको सन्दर्भ अघि पनि जोडियो, कतिपय स्मरणहरू नराख्नु, राम्रा बाहेक नराम्राहरू चाहिँ नसम्झिनु भन्नुभयो, त्यस्तो केही नराम्रा पनि नजानेर भुलवश गरियो होला जस्तो लाग्छ कि के लागिरहेछ यतिखेर?
अब मान्छे हो, लामो समय सँगै रहँदा कतिपय वचनले व्यवहारले केही चोट पुगेको रहेछ भने पनि बिर्सिनुहोस्, म पनि बिर्सिन्छु भनेको छु त्यहाँ मैले। जब छुट्टिन्छ, जब टाढा हुन्छ तब मात्रै मूल्य बुझिन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, घर बुझ्न घर छोड तर घर नबिर्स, घर चिन्न घर छोड तर घर नबिर्स भन्नुभएको छ। त्यस्तै मान्छे चिन्न पनि अलग हुनुपर्छ। अलग भइसकेपछि प्रेम मात्रै जाओस्, खुसी मात्रै जाओस्, संयोग मात्रै जाओस्, मिठास मात्रै जाओस् भन्ने आशय यस कवितामा राखेको छु मैले।
अघि प्रसङ्गमा विद्यार्थीहरू धेरै भावुक भए होइन, त्यो भावुकता त्यति छचल्किनुमा तपाईँले मैले के गरेँ जस्तो लाग्छ?
हजुर। म विद्यार्थीसँग त्यस्तो खास केही गर्दिनँ, उनीहरूसँगको मिठो मसिनो बोलाइ र उनीहरूका सम्पूर्ण कुरा सुनिदिने काम गर्छु म। त्यही नै उनीहरूको म प्रतिको निकटताको कारण हो भन्ने लाग्छ। क्लासमा म पढाउँदाखेरि गाली पनि गर्छु, कहिलेकाहीँ पाटापुट्टा कुट्छु पनि, तर त्यो क्लासमै म विद्यार्थीलाई खुसी बनाएर जान्छु। क्लास सक्ने बेलामा जब म क्लास छोड्न लाग्छु, छेउमा गएर फेरि ढाप मारेर सोध्छु, तिमीलाई मैले अघि किन गाली गरेँ, किन कुटेँ, यसो गरेर, अनि त्यसो गर्न मिल्छ कि मिल्दैन भनिसकेपछि उनीहरूले आफै भन्छन्, ल त्यसो भए आजलाई सक्यो, भोलिदेखि हाम्रो व्यवहार न मेरो दोहोरिन्छ न तिम्रो दोहोरिन्छ भनेर हिँडेपछि भोलि भोलि म पस्ता पस्दै ढोकामा मलाई नमस्कार गर्ने, त्यही हिजोको मैले गाली गरेको विद्यार्थी आइपुग्छ। सायद त्यो मेरो व्यवहारले उनीहरू नजिक छन्। म त्योभन्दा अरू न उनीहरूलाई खाजा खुवाउने न केही गर्ने, केही गर्दिनँ। खालि उनीहरूसँगको त्यही व्यवहार नै उनीहरूको नजिक हुने कारण होला भन्ने लाग्छ मलाई।
एउटा सर्जकको हिसाबले शिक्षण गरिरहँदा उनीहरूलाई सृजनशीलता चाहिँ कति सिकाउन सकियो?
यो सिर्जना चाहिँ भोगेन्द्रजी व्यक्तिमा अन्तर्निहित गुण पनि हो, त्यसलाई प्रेरित गर्न मात्रै सकिन्छ र एकदम नयाँ तरिकाले सिकाएर मैले लेख्न सक्ने बनाएँ, बन्छन्, म बने भन्ने पनि मलाई लाग्दैन। जोसँग त्यो बसिरहेको थियो भित्र र उसले त्यस्तो सुनाउनु पर्ने मान्छे अथवा त्यस्तो परिवेश खोजिरहेको थियो, त्यस्तो ठाउँमा सामान्य परिवेश दिने काम गरिएको छ, प्रेरणा दिने काम गरेको छ।
त्यस्ताको सङ्ख्या केही थियो होला नि त, निकै थियो।
त्यस्ता विद्यार्थी हुन्छन्, कुनै क्लासमा 4-5 जनै हुन्छन् भने कुनै क्लासमा हुँदैनन् पनि।
केले चाहिँ सर्जक बनाउँदो रहेछ?
मेरो आफ्नै चाहिँ कुरा यहाँ जोडाउने हो भने म दुईटा कुरा म थाहा नपाई भएँ कि मेरो घरमा पढ्ने वातावरण थिएन, पटक्कै थिएन। म के कारणले त्यो सानो बालक स्कुल गयो, कति पटक आमाले खाना बनाउन नभ्याएर कामको काम हुने, खाना बनाउन नभ्याउँदा पनि म 2-3 क्लासमा पढ्दा भोकै पनि स्कुल जान्थेँ। मलाई केले लान्थ्यो, किन म त्यो पढ्नुपर्छ भनेर लागेँ भन्ने मलाई थाहा छैन।
पाँच थरको मौवा।
पाँच थरको मौवाको सोबारा भनेको तमोर नदीको नजिक पाटोपट्टि पर्छ। म किन त्यसरी प्रेरित भएँ भन्ने मलाई थाहा छैन।
स्कुल टाढा थियो?
1देखि 3 सम्मको स्कुल चाहिँ 25 मिनट जति लाग्ने थियो।
ए,
4देखि माथि पढेको स्कुल त 2 घन्टाभन्दा टाढा। र त्यति टाढा जङ्गलको बाटो हुँदा पनि म किन के कारणले मलाई तान्यो त्यो म भन्न सक्दिनँ।
8 जना दाजुभाइ तपाईँहरू सबैजना नै त्यसरी नै जानुभयो स्कुल?
8 जना। मेरो साइला दाजुले 2 क्लाससम्म पढ्नु भएको छ, कान्छो भाइले एसएलसीसम्म, बाँकी दाजुहरू साक्षर मात्रै हुनुहुन्छ, कोही पनि पढ्नु भएको छैन।
ए ए
त्यो बेला पढ्ने वातावरण थिएन, छँदै थिएन। किनभने पहिलो कुरा स्कुल त भर्खर सुरु भएको, दोस्रो कुरा पढ्नुपर्छ भन्ने चेतना र त्यो अवस्था अवसर पनि थिएन। गाई बस्तु भेडा बाख्रा खेतीपाती आदि नै नगरेदेखि भोकै परिन्थ्यो, त्यसैले जाने अवस्था थिएन। अनि दोस्रो कुरा लेख्ने कुरा, मैले अस्ति पनि भाइ बहिनीहरूले सोधे त्यो डकुमेन्ट्री बनाउनको लागि तपाईँले कहिलेदेखि लेख्न थाल्नुभयो, पहिलो कविता चाहियो भन्नु। मलाई लेख्नुपर्छ भन्ने कोही पनि थिएन, त्यो प्रेरणा दिने न कसैको के हेर्न पाएको थिएँ मैले, न कुनै साहित्यिक व्यक्तिका नाम सुनेको थिएँ। त्यो बेलादेखि मैले आफै सायरीहरू अथवा एल्बम त्यो अटोहरू भर्ने काम गर्दाखेरि कवितात्मक लेखेको रहेछु।
ए
त्यो यसै लेखेँ, यसरी लेखेँ, यसको प्रेरणाले लेखेँ भन्ने कुरा मेरो त्यो बिच छैन,
छैन। तपाईँको जन्मजात केही चेत त्यस्तो रहेछ, अलि सृजनशील भावुक मन, त्यो खालको केही लेखौँ लेखौँ लाग्ने, त्यो मनले नै त्यस्तो खालको सिर्जना गर्यो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
त्यही लाग्छ। म अनौठो घटना सुनाउँछु एउटा। मेरो आमाको मृत्युमा म रोइनँ,
ओहो,
तर आमाको मृत्यु पछाडि अहिले चाहिँ म वर्षको 2-4 चोटि जब आमालाई ढुक्कले सम्झिन्छु नि रुन्छु अहिले पनि।
तपाईँ कति वर्षको हुँदा आमा खस्नुभयो?
54 सालमा आमा खस्नुभएको, म 22 सालको ठुलो जवान थिएँ, ठुलो थिएँ।
तपाईँ ठुलै हुनुहुन्थ्यो। त्यो नरुन चाहिँ कसरी सकियो?
मलाई के त्यही त म भित्र भएको केले मलाई त्यसो गरो, रोइनँ म, आँसु झारिनँ। तर पछि चाहिँ सयौँ होइन त्योभन्दा धेरैचोटि रोएको छु आमालाई नै सम्झेर।
यो बसाइमा तपाईँको दोस्रो सिर्जना सुनौ।
मैले जन्मदिनकै विषयमा लेखेको छु। म पहाडमा हुर्केको कुरा मैले भनिहालेँ, त्यहीँको परिवेश पनि आउला, मैले राम्ररी बुझेँ। निकै रमाइलो थियो त्यो बिहान, निकै रमाइलो थियो त्यो बिहान, मुस्कुराइरहेको थियो कुम्भकर्ण पनि। मतिरै फर्किएर पारी डाँडामाथिको सल्लाघारी पनि बेग्लै मिठो सुसाइरहेथ्यो। तमोरमा निलो पानी सुसाउँदै थियो छाल र लहर थपेर, बेजोड ठिले कक्राएको थियो निलो आकाश। आमाले काखमा राखेर टाउको सुमसुमाउँदै भन्नुभयो, छोरा त आज 7 वर्षको भइस्। केही बुझिन आमाले भनेको। मेरा लागि बाले डोको बुनिदिनु भयो, मेरा लागि बाले डोको बुनिदिनु भयो, नरम तालु नपिल्छ्याओस् भनेर हात्तीबारको नरम नाम्लो बुनिदिनु भयो, बाबियाको डोरी र दाँत काटेर ल्याइदिनु भयो हँसिया पनि, र दिँदै बाले भन्नुभयो, छोरा त आज 7 वर्षको भइस्। बाले भनेको मैले राम्ररी बुझेँ। व्यवहारले अलि बुझाउँछ जे कुरा पनि।
व्यवहारले बुझायो।
बाले के अरे काम प्रयोगै गरिदिनु भयो र बुझेँ, प्रेमले बुझिनँ मैले भन्ने आशा।
तपाईँको कविताहरू चाहिँ झट्ट सुन्दाखेरि त्यति भित्र पसिँदैन जस्तो लाग्ने, तर पढ्दै पढ्दै सुन्दै गए पछाडि चाहिँ मन्द अमृत जस्तो प्रभाव पार्ने भनेर चाहिँ समीक्षकहरूले समीक्षा गर्नुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई कविता सुरु गर्न निकै गाह्रो पर्छ। सायद त्यसैले होला म प्रारम्भमा राम्रो बन्नै सक्दिनँ। मैले आफ्नै कवितातिर फर्केर नि त्यो ख्याल गरेको छु। अधिकांश कविता भनौँ न 80% कविता प्रारम्भ कमजोर नै छ। त्यो मैले महसुस गरेर राम्रो बनाउन खोज्दा पनि सकिनँ। तर बिचमा म आफै पनि घरिघरि हेर्दाखेरि सन्तोष लाग्छ। त्यो तपाईँले भन्नुभएको कुरा सही हो जस्तो लाग्छ मलाई। र कतिपय कवितामा अन्त्य पनि अलिक राम्रो गर्न सकेका छैन, धेरैमा त्यो चाहिँ सफल छ, फेरि अन्त्य थोरैमा त्यस्तो कमजोरी पनि छ। प्रारम्भ चाहिँ अलिक कमजोरै छ।
45 वर्ष लामो साहित्यिक यात्रा अघि बढाइसक्नु भएको थियो। अहिले भर्खर 2 वर्ष अगाडि 80 सालमा तपाईँको राराको लीला कविता सङ्ग्रह प्रकाशित भयो।
हजुर,
यति लामो समय पछाडि यो कवितालाई परिपक्व बनाउन नै लाग्यो कि अन्य कारण पनि हुन्?
कविता मैले अलिक बढी लेख्न थालेको 2043 सालमा म आइए पढ्न गएँ, त्यस पछाडि लेखेको छु। त्यो बेलाका कविताहरूमा अधिकांशमा नारा, राजनीतिक चेतना, आलोचना, गालीहरू बढी रहेछन्। र जब 50 सालतिरदेखि पछाडि आएका कविताहरूमा चाहिँ त्यो चेतना कमजोर र भाव र गहिराईका चेतनाहरू बढ्दै आएछन्। कविता अलि पहिले नै छाप्न सकिने गरी भइसकेका त थिए, तर आर्थिक कुराले जोखिम उठाउन मैले अल्छी गरेर पनि हुनसक्छ। अनि अर्को एउटा कारण पनि छ, म झन्डै 10 वर्ष अगाडि नै सङ्ग्रहको लागि कविता टोटल तयार पारेर किताबका लागि शीर्षक कविता समेत लेखेर अब चाहिँ अगाडि बढ्छु भनेर तयारी थिएँ। त्यसको शीर्षक मैले फुलको रङ भनेर जुराइरहेको थिएँ। विराटनगरमा एउटा पुस्तक प्रदर्शनी थियो, त्यहाँ गएको थिएँ। हेरेको ठ्याक्कै फुलको रङ शीर्षकको किताबको नाम भएको किताब र भेटाएँ। त्यो किनेर ल्याएपछि अब मैले शीर्षकै भेटाइनँ र त्यसले पनि मलाई ठेल्यो। अब सँगै काम गर्ने साहित्य समाजका साथीहरू अरू भेटघाट हुँदा पनि तपाईँको पुस्तक पाइएन, छिटो गर्नुहोस्, यत्रो उमेर भइसक्यो, धेरै धेरै धेरै।
दबाब धेरै आइरह्यो।
यदि साथीभाइले कुट्न मिल्ने भए कुट्ने गरेको अवस्था हुँदा पनि म किन अघि सरिनँ, त्यसमा आर्थिक कुरा नै बढी बलियो भएर बसेको थियो।
अहिले तपाईँले 75वटा कविताहरू सङ्ग्रहित गरेर सङ्ग्रह निकाल्नुभयो, राराको लीला, होइन?
हजुर हजुर,
नाम पनि अर्कै जुर्यो, राराको लीला, होइन? लीलासँग आफ्नै पारिवारिक तालमेल पनि हुनसक्छ, होइन?
हजुर
अब यो रारा भन्ने त्यो सुन्दर ठाउँको लीला छुट्टै हिसाबले व्याख्या पनि गर्न सकियो। तपाईँको यो राराको लीला कविता सङ्ग्रहमा मेरा बाका विशेषण र म कविता एउटा छ।
हजुर
धेरै कविता धेरै प्रकारका विशेषता बोकेका, सबै विशेषता बोकेका छन्। यो चाहिँ ब्राह्मण जातिले चाहिँ जातीय विभेद बोकेको खालको परिवेशको यो कविता छ, होइन?
हजुर।
कार्तिके काठो टुप्पे काठो भन्ने लोभी काठो उपशीर्षक राखेर लेख्नु भएको छ। डर छेरुवा बाहुन, यी कुराहरू वास्तवमा त्यो जातीय विभेद त्यो बेला ब्राह्मणमाथि पनि यसरी रहेछ भन्ने कविताले यहाँ दर्शाएको छ। वास्तवमा बिहान खाइ नखाइ गएर पुरै त्यहीँ गर्ने मान्छे ऊमाथि पनि अर्कै खालको विभेद, त्यहाँ शक्ति हुनेले जित्ने, कुट्ने, मुक्का हान्ने, अनि आफू चाहिँ चुप लागेर बस्नुपर्ने अवस्था, होइन? त्यो खालको विभेद थियो है पहिले, आफूले भोगियो।
यो विभेद त अहिले पनि छ कि अहिले कसरी छ भने, अनि म पहिलेको जान्छु। म बाहुनकै छोरो हो। कसै काम अरूमारू भयो भने पण्डित बोलायो, बोलाएरै ल्यायो, घर गएर भ्याउँदिनँ भन्दा पनि करकरी गरेर ल्यायो। अनि क्रिया सक्दिएपछि अथवा पूजा सक्दिएपछि यो बाहुन कम लोभी छ, खानाको लोभी छ, पैसा थोरिदियो भनेर यसो गर्छ भन्छन्। बाहुनले एक दिन पनि मलाई यति पैसा देऊ, भनेको छैन र म तेरो बाउको क्रिया गरिदिन्छु भनेर आएको छैन, कहीँ आउँदैन। यो अहिलेको कुरा गर्छु म।
त्यो त ब्राह्मणहरूले विभेद गर्छन् भनेर चाहिँ त्यो जातिलाई बढी भनिएको अवस्थामा ब्राह्मणमाथि पनि यो खाले विभेद जारी छ।
अब म पहाड हुँदाको म धेरै बुझ्दिनँ, म किनभने 4 क्लासमा पढ्दा पढ्दै हिँडेँ, त्यो बेला अलिअलि थाहा छ। टाढी लामो समय बसेँ म, त्यहाँ केही साथीहरू थिए, अब यहाँ जात थरमा केही भन्दिनँ, साथीहरू थिए। त्यो बेला स्कुलमा आउँदा यत्रो सानो गोल रबरको हुन्छ नि, त्यस्तो गोल खेल्थे। अब मसँग त किन्ने पैसा हुँदैन थियो, किन्ने कुरै थिएन। त्यो उनीहरूले हानेको गोल गएर टिपेर ल्याइदिनु पर्थ्यो जहाँ पुगे पनि। त्यो टिप्न गइएन भने लात्ती खाइहाल्यो। ती पढ्दैनथे, उनीहरूको कुटाइ नखाइकन स्कुलबाट कहिल्यै फर्किएन, त्यस्तो अवस्था थियो।
त्यति कुटाइ खाएर पनि आफू चाहिँ मेहनत गरेर पढियो। त्यो कुट्नेहरू कहाँ छन् होला अहिले?
त्यो
त्यो हिसाबले पढेनन् होला सायद।
कुट्ने त्यो त्यहाँ कविताको अन्तिम हरफ भन्छ, अहिले बाहिरी त्यो सकेपछि भनौँला, त्यहाँ देखाउँछु म। अन्तिम हरफले भन्छ उनीहरूको अवस्था अहिले पनि कमजोर छ, कति नसालु पदार्थ सेवन गरे, कति मरे पनि, कति छन्, तर उनीहरू आर्थिक रूपले, सामाजिक रूपले, चेतनाको हिसाबले पनि कमजोर छन्। र यो विभेद त एकदम प्रशस्त। म त मेरो बुवा नै पण्डित हुनुहुन्थ्यो, म नि कहिलेकाहीँ बुवा लानुहुन्थ्यो क्या मलाई, किन हो त्यो छुट्टीको बेला।
ए,
अनि त्यहाँ पुग्यो,
त्यो विभेद त्यहाँ देखिन्थ्यो।
देखिन्छ नि दिन।
तपाईँ अब लेख्दै पढ्दै पढाउँदै अघि बढ्नुभयो।
हजुर
अब आफूले पढ्ने मात्रै अवस्था थिएन, पढाउनु पऱ्यो, जागिर खानु पऱ्यो, अनि पढ्न पाइयो। तपाईँ त्यसै गरी नै पढ्दै तपाईँले स्नातकोत्तर गर्नुभयो।
हजुर,
निकै सङ्घर्ष गर्नु पऱ्यो, सम्झ्यौँ न अलिकति।
यो त सामान्यतया मसँग मेरो आर्थिक हैसियत भएका साथीहरूले कसैले पनि पढेनन्, यो म राम्ररी थाहा छ मलाई, जानेको छु। म आइए पढ्न जाँदाखेरि कति कठिन अप्ठ्यारो अवस्था थियो भने 5जना दाजुहरू छुट्टिसक्नु भएको थियो, ठुल्दाईसँगै त ठुल्दाई पनि छुट्टिनु भयो।
ए
कान्छो भाइ यता इलामपट्टि गएर पढ्यो, म विराटनगर आइए पढ्नुपर्ने, यता स्कुल थिए कलेज थिएनन्।
ए
बुवा आमा त निकै बुढै हुनुहुन्थ्यो, पीडा थियो। अब आर्थिक रूपले त्यो बेला केही त थिएन आम्दानीको, कुखुराहरू यस्तै उस्तै पालेर बाख्रा साख्रा पालेर गर्नुपर्ने। अब गोठालो चाहिँ पढ्न गएपछि धेरै पीडा थियो।
कसरी फी तिर्नुभयो?
त्यहाँ भने नि मैले पढ्दासम्म मैले 5 पैसाको नास्ता चिया खाएको मलाई थाहा छैन, किनभने मसँग पैसै हुँदैन थियो कहिले। मैले टाढीबाट दाउराको भारी लाएर बोकेर उर्लाबारी ल्याएर गाडीमा राखेर विराटनगर लगेको छु मैले आफै,
त्यो बेच्न कि आफूलाई पकाइ खानलाई?
पकाइ खानलाई त्यसरी लगेर पढेको।
हो, फी चाहिँ कसरी तिर्नुभयो त?
अब बाख्राहरू पालेको हुन्थ्यो, त्यही बेच्ने ओर्ने त्यसरी कुखुरा हुन्थ्यो।
जागिर कसरी खान तपाईँ अघि बढ्नुभयो र नाम निकाल्नुभयो?
जागिर
ORS original rehydration salts.
प्रवेश चाहिँ एकदमै सजिलो भयो। त्यतिखेरसम्म टाढीमा एसएलसी पास गर्ने मान्छे सायद विकेन्द्र सुब्बा भन्ने एकजना मात्रै हुनुहुन्थ्यो।
ए
त्यस पछाडि मैले पनि एसएलसी एकपटक फेल गरेँ। त्यसो गर्दा केही साथीहरू एसएलसी पास गर्ने भइयो। टाढी कालिका माविमा 3 जना प्रावि तहको शिक्षक राख्ने गरी विज्ञापन भयो, आन्तरिक विज्ञापन।
ए
अनि त्यसैमा अब पढाइ चाहिँ पहिलेदेखि अलिकति राम्रै, त्यसमा नाम निकाल्न सफल भएँ।
ए
त्यस पछाडि चाहिँ जागिर त्यतिखेर 902 रुपियाँ थियो, त्यही पर्याप्त हुन्थ्यो, तर त्यसले मलाई अब टिक्न सक्ने बनायो।
ए ए
त्यसरी प्रवेश गरेको।
अनि पढ्दै पनि जानुभयो त्यो पछाडि?
मैले 45 सालमा आइए गरेपछि 45 मङ्सिर 1 गतेदेखि नै मैले शिक्षणमा प्रवेश गरेँ। 46 सालमा बिहे गरेँ, 47 48 49-51को मेरो बिएड हो धनकुटाबाट, त्यो प्राइभेट जस्तै हो, कलेज गएन, परीक्षा दिन मात्रै।
ए
अनि 53-55को ब्याज मेरो मास्टर्स हो, स्नातकोत्तर क्याम्पस विराटनगर, त्यो पनि प्राइभेट जस्तै हो, परीक्षा दिन मात्रै गइयो।
ए ए
त्यसो गरेर योग्यता लिइसकेपछि अब माथि हुँदा त माथिल्लो क्लास त्यस्तो थिएन, यता तल झरिसकेपछि प्लस टूहरू आदि पढाउन पाउँदा अझ सजिलो भयो।
ए
धेरै गाह्रोसँग पढे हो,
अहिले सहज छ जिन्दगी।
ठिकै छ।
यहाँसम्म आइपुग्दाखेरि अहिले निकै सहज अनुभूत भइरहेछ।
म एउटा उदाहरण दिन्छु। मेरो छोराहरू बाहिर छन्। मेरो छोरो बुहारी, कान्छी बुहारी बितिन किडनी समस्या भएर, अनि एउटा गाडी किन्यो विविध कारणले, अनि गाडी कार छ घरमा, अस्ति लिएरै पनि गएको थिएँ। एक दिन कुमार पोखरेल हेड सर, मेरो राधिका महावीर उर्लारी 6को हेड सर, गफ गर्ने क्रममा मैले के भने भने, कुमार सर, हामी साइकल पनि किन्न नसक्ने मान्छे, खाली खुट्टा 5-6 पढुन्जेल म खाली खुट्टै स्कुल गएको मान्छे हो, जे सकिन्छ त्यति गरौँ क्या। अहिले मसँग कार छ, त म ठुलो हुन कार छ भनेको होइन, अहिले सक्ने भइयो, त्यो खाली खुट्टा नि हिँडेको मै हो, 2 घन्टा टाढाबाट स्कुल जाने पनि मै हो, पढाउँदा पनि टाढीबाट रमिते मैले पढाएँ लामो समय, त्यो पनि मै हो, त्यो उकालोमा हिँड्ने। अहिले सकियो, गाडी किन्यो, सकेको चाहिँ काम गरौँ भनेर भनेपछि उहाँले 1 महिनाभित्रै गाडी किन्नुभयो। यो चाहिँ के भने निरन्तर परिश्रम गरिरह्यो भने, कामलाई निरन्तरता दिइरह्यो भने केही न केही हात लाग्छ भन्ने उदाहरण चाहिँ म आफैलाई लाग्छ। म असाध्यै आर्थिक रूपले विपन्नतामा हुर्केको मान्छे हो र अहिले ठिकैसँग चलेको छ, यो खुसी लाग्छ साह्रै।
कुराकानीको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। तपाईँ सर्जक नभएको भए आफूबाट के गुम्थ्यो होला जस्तो लाग्छ अहिले?
यो त म सर्जक भएकै होइन, बनिएको होइन, आफै भएको। मैले अघि पनि भने यो आफसे आफ आयो। म 9-10मा पढ्दा दैनिकी लेख्थेँ।
तपाईँ जसरी पनि सर्जक, तपाईँ सिर्जना क्षेत्र त्यो कोही मान्छे हो होइन, प्रकृतिले दियो हो।
यो प्रकृतिले मलाई आफै त्यो जति दिएको छ नि त्यो प्रकृतिले दिएको हो। अघि मैले भने पढ्ने र सिर्जना छिँदै थिएन।
सर्जक नहुने सम्भावना त छँदै थिएन।
पढ्ने र सिर्जना गर्ने कुरामा म कसैको हात छ, यसो छ, उसो छ भन्ने मेरो ठाउँै छैन।
लु, सर्जक भएको हिसाबले चाहिँ तपाईँलाई थप के कुराहरू प्राप्त भयो जो तपाईँ साहित्यकार हुनुभयो, अरूले साहित्यकारको रूपमा तपाईँलाई चाहिँ सम्बोधन गर्नुभयो, त्यो पछाडिको अनुभूति चाहिँ कस्तो रह्यो त?
म त यो सिर्जना गरेर सबै थोक पाएको छु भूपेन्द्रजी, किनभने खुसी, दुःख, हर्ष, विस्मात सबै कुरा लेखेर व्यक्त गर्न सकिन्छ। मनमा भएको भारीलाई जब म लेख्छु नि, लेखिसकेर राखिसकेपछि म टक्क निदाउन सक्छु। अघि मेरो निन्द्रै हराम हुन्थ्यो, त्यसैले त्यहाँभन्दा प्राप्ति त अरू मान्छेको लागि मेरो लागि केही छैन।
ओहो, ए तपाईँको दैनिकी, तपाईँको साधना होइन, तपाईँको दिनचर्या नै सिर्जनासँग जोडियो होइन, रगत रगतमा नसा नसामा त्यही चिज छ।
सिर्जना हो। म कतिपय कविताहरूमा मैले लेख्न थाल्दाखेरि मनमा चाहिँ दुःख हुन्छ क्या, पीडा हुन्छ। आज म गाली गरेर घृणा गरेर कविता लेख्छु अथवा केही लेख्छु भनेर थाल्छु। लेख्न जाँदै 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 जब कलमै अगाडि आउँछ नि, नेगेटिभ कुरा खासै भेटिँदैन,
भेटिँदैन। तपाईँ अब भावुक मान्छे भए पनि, शालीन मान्छे भए पनि भित्र चाहिँ विद्रोह छ, त्यो विद्रोहीपन आउँछ आउँछ।
त्यो त आउँछ।
यो समाजको भोगाइले होइन, यो सङ्घर्षले, यो समाजको अवस्था देखेर पनि त्यो खालको ऊर्जा आउँछ भित्र।
यो ममा भएको सामाजिक चेतना र मेरो आफ्नो शिक्षाले प्राप्त गरेको जुन ज्ञान छ र त्यसले समाजलाई हेर्दाखेरि त्यसलाई केही बदल्नुपर्छ भन्ने लाग्छ। जस्तै म एउटा उदाहरण दिन्छु, पार्टीको कुरा जोडेर। केपी ओली साह्रै असल कोही भन्ने, कोही साह्रै खराब भन्ने, होइन? हरेक मान्छेमा असल र खराब गुण चाहिँ हुन्छ नै हुन्छ।
हुन्छ नै।
त्यसैले राम्रा पक्षलाई अगाडि लाने, अथवा बदलेर जाने। बदलेर जाने भन्नाले त्यसलाई राम्रो बनाएर जाने हो। त्यो आलोचना गरेर केही हुँदैन, त्यसलाई सुधार गर्नुपर्छ भन्ने चेतना चाहिँ हरेकले राख्नु पर्यो।
राख्नु पर्यो।
त्यो को फलानु ठिक छ कि छैन, गलत छ कि छैन भन्ने भन्दा पनि त्यसलाई कसरी राम्रो बनाउनु पर्छ भन्ने सोच राख्नु पर्यो। त्यो चाहिँ अब कम्युनिस्ट पार्टीतिर लागो कुरा गर्यो भने प्रगतिवाद यस्तै के के वादको कुरा आउँछ, तर कविता चाहिँ म हेर्छु प्रगतिवाद बिनाका कविता हुँदा पनि हुँदैन होला कसैका है, मेरामै होइन। किनभने त्यहाँ चेतनाको कुरा छ, सुधारको कुरा छ, परिवर्तनको कुरा छ, विद्रोहको कुरा छ, छ नै छ। त्यो चाहिँ त्यो सर्जकको चेतनाले दिने कुरा हो भन्ने लाग्छ।
अब तपाईँको सृजनात्मक यात्राका योजनाहरू के छन्? कृतिगत योजनाहरू, अरू अवकाश प्राप्त गर्नुभयो, अब चाहिँ यो काम गर्छु भन्ने त्यस्तो बनाउनु भएको छ?
अहिले मसँग पुस्तकको आकार पुग्ने गरी मैले तिन चार किसिमका अलग अलग विधाका सामग्री ठिक पारेको छु। त्यो भाषालाई हेर्दै हेर्दै लगभग फाइनल गरेको छु। कविताको लागि एउटा कृति तयार हुने गरी छ, अनि गजलको छ। गजल चाहिँ अहिले पछिल्लो समय असाध्यै राम्रा गजल आउन थालेर आफ्ना गजल हेर्दा आफैलाई कमजोर लाग्न थालेको छ अहिले चाहिँ। अनि मसँग कथा छन्, अनि संस्मरण छन्, र मैले आफ्नो विचार भनेर पनि केही लेख्ने गरेको छु।
ए, यी सबैको तयारी छ।
ती सबै अलग अलग 100-150 200 पेजका पुस्तक पुग्ने गरी तयारी छ। अब लेख्ने काम त निरन्तरता हुन्छ। अब नलेखी चाहिँ कहिले पनि केही न केही नलेखी चाहिँ कहिले पनि निदाउँदिनँ। प्राय मेरो बेलुका हुन्छ। लेखाइ फेरि अचम्मको छ, म एक्लै नभएसम्म म लेख्न सक्दिनँ। घरका मान्छे कि सँगै सुत्ने नि निदाउनु पर्यो, कि छुट्टै कोठामा बस्नु पर्यो, अथवा घरबाट बाहिरै हुनु पर्यो। कोही भएको आवाज यस्तोमा चाहिँ म लेख्नै सक्दिनँ।
हुन्छ, यो कार्यक्रममा यहाँका जीवन सङ्घर्षका कुराहरू पनि केही ल्याउन सकियो, तपाईँका साहित्यिक यात्राका कुराहरू र शिक्षण पेसासँग जोडिएर यहाँसम्म आउँदाका सेरोफेरो ती प्रसङ्गहरू जोड्यौँ। यो समयको लागि, यो बसाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद भूपेन्द्रजी, यो अवसर दिनुभयो। म त सञ्चार माध्यममा खासै सम्पर्क नभएको मान्छे हो पहिल्यैदेखि। पहिले साथीहरूले कविता प्रकाशनको लागि पठाउनुहुन्थ्यो, म वास्तै नगर्ने। जम्मा मैले एकचोटि पठाएर छापिएको छ एउटा लघुकथा गरिमामा, नत्र भने उर्लाबारी आसपासकै कुरामा मात्रै छापिएका छन्। त्यसैले सार्वजनिक कम भएको छु म। मलाई त्यति इच्छा पनि लाग्दैन थियो पहिले। ठिकै छ, म लेखिरहन्छु, राम्रो लेखेँ भने कुनै दिन समय आउला भन्ने लाग्थ्यो। यस्तो मान्छेलाई पनि बोलाउनु भयो, यो अवसर दिनुभयो, मैले आफ्ना कुराहरू राख्न पाएँ। यो अवसरको लागि रेडियो नाम के पो, किङ एफएम र उज्यालो खबरका लागि पनि धन्यवाद, र विशेष तपाईँ जसले बोलाउनु भयो तपाईँलाई धन्यवाद।
किङ एफएम र उज्यालो खबर
प्रविधि हेर्ने साथीहरू सबैप्रति आभारी छु भन्दै मेरो अवसर दिनुभएकोमा धन्यवाद भन्दै म यति कुरा राख्छु।
यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ साहित्यकार यज्ञ परिश्रमीलाई। उहाँ शालीन, शिष्ट, व्यवहारले पनि इमान्दार र सृजना पनि उस्तै इमान्दार सर्जक, जो शिक्षण पेसा अपनाएर 37 वर्ष पछाडि अवकाश प्राप्त हुनुभयो। उहाँको नसा नसामा, उहाँको मन मस्तिष्कमा नै सृजनाहरू पहिलेदेखि नै सृजित हुँदै आए। यी प्रसङ्गहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यस्तै यस्तै साहित्य वा कला क्षेत्रका सर्जकसँगको भलाकुसारी लिएर अर्को कार्यक्रममा प्रस्तुत हुने नै छु। आजको कार्यक्रमबाट अतिथि साहित्यकार यज्ञ परिश्रमी र म प्रस्तुता भूपेन्द्र राज तिमसिनालाई बिदा दिनुहोस्। नमस्ते।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।